और नए अंदाज के साथ।
पनि होइन, ठिकैकोमा ठिक छ।
स्टार्ट भयो सर, स्टार्ट भयो।
नमस्कार समस्त सिक्किमे जनसमुदायलाई म हार्दिक अभिवादन टक्राउन चाहन्छु। र आज यो एउटा छोटो भिडियो लिएर आउने उद्देश्य चाहिँ के छ भनेर भन्दा, विशेष गरी आज यो भिडियो चाहिँ मेरो अनुज अथवा मेरो साथीहरू अथवा अलिकति मभन्दा अग्रज युवावर्गलाई आज म यो भिडियो समर्पण गर्दछु। यो चाहिँ के भनेर भन्दा, विशेष गरी आजकल युवा भाइ बहिनी अथवा साथीहरूले आलोचना गर्दाखेरि कतिपल्ट एकदमै अभद्र भाषाहरू कतिपल्ट हामीले सबैजनाले त्यस्तै गर्छ भन्नु चाहेको होइन, तर कतिपय हाम्रो समाजमा कतिपल्ट युवामा अब गरम खुन हुन्छ, कतिपल्ट आक्रोश हुन्छ, डिसेटिस्फ्याक्सन हुन्छ, फ्रस्ट्रेसन हुन्छ। त्यसले गर्दा हामीले सामाजिक सञ्जालहरूतिर, सोसियल मिडियातिर विशेष गरी अभद्र भाषा प्रयोग गरेको हामीले देख्दछौँ। कुनै पनि समाजमा र विशेष गरी लोकतान्त्रिक ढाँचामा आलोचना भनेको लोकतान्त्रिक ढाँचाको अभिन्न अङ्ग हो। हामीले आलोचना नगरिकन अथवा लोकतन्त्रमा आलोचना गर्नु नपाउनु भनेको चाहिँ लोकतन्त्रको त्यो असल अर्थ हुँदैन। हामीले आलोचना गर्नुपर्छ। हामीले सरकारले कतिपल्ट गलत क्रियाहरू गर्दै गरेको हामीले आलोचना गर्छौँ, कतिपल्ट नेतृत्वहरूले गलत चिजहरू गर्दै गरेको हामीले आलोचना गर्छौँ। तर के हो भन्दाखेरि कहिले पनि आफ्नो भाषामा चाहिँ हामीले आफ्नो नियन्त्रण चाहिँ हामीले खोनु हुँदैन। हामीले आफ्नो भाषणमा चाहिँ नियन्त्रण राख्नुपर्छ। र यही सन्दर्भमा आजभन्दा 3 दिन अगाडि मैले सामाजिक सञ्जालमा जब जब बोल्ने गर्छु, मैले सामाजिक सञ्जालमा यति यति बजी बोल्छु भन्ने मैले एउटा सन्देश दिने गर्छु जहिले पनि। र यस्तै प्रकारले 15 तारिकको बिहान, 15 तारिक यो डिसेम्बर 2021 को बिहानमा पनि मैले जुन चाहिँ एसटिएनएममा चाहिँ एकदम अप्रिय, एकदमै एउटा दुःखद घटना घटेको थियो, त्यही सन्दर्भमा दुई चारवटा कुरा राख्नै मन परेको, राख्नै पर्ने स्थिति देखेको थिएँ। र मैले सामाजिक सञ्जालको 15 तारिक बिहान लगभग 7:30 बजीमा चाहिँ म बोल्दछु, आज म 12 बजीतिर चाहिँ बोल्दैछु भनेर मैले एउटा सन्देश दिएको थिएँ। त्यही सन्देशमा कतिपल्ट आलोचना हामीलाई पनि गरिराखेका हुन्छन्, गर्छन् अथवा राम्रो पनि भन्छ, हामी हरेक चिजलाई हामी स्वीकार्छौँ। त्यही प्रकारले एकजना तेन्जिङ नर्बु नामक व्यक्तिले मलाई आलोचना गर्दै मलाई के प्रश्न राखेको थियो भन्दाखेरि चाहिँ स्टेट ब्याङ्क अफ सिक्किमको दस्तावेज अथवा डिफल्टर्सहरूको नाम तिमीले किन सार्वजनिक गर्दैनौ इत्यादि इत्यादि भन्दै अभद्र भाषा, त्यहाँनिर एउटा नारीको अङ्गहरूको माने एउटा अभद्र भाषाहरू प्रयोग गरेको थियो। र यो सन्दर्भमा चाहिँ मलाई त्यो कदापि यो उचित लागेन। र एसबिएसको सन्दर्भमा म यो भन्न चाहन्छु कि एसबिएसको केस अथवा आरटिआई गरेर हामीले कमिसनमा लगभग 1 साल खटेर, लगभग 1 साल केस लडेर हामीले डिफल्टर्सहरूको नाम पाएको थियौँ, जुन चाहिँ कनेक्टेड अलिकति मलाई यो के भन्छ नेटवर्कको अलिकति खराबी, तक्निकी खराबीले गर्दाखेरि यो भिडियो अलिकति प्राथमिकता दर्ता गरेर म आज कोर्टमा गएर चाहिँ यसलाई चाहिँ कपी, तर यहाँनिर मलाई मेरो साथीहरू कतिजना, अब सिक्किम हाम्रो सानो जग्गा, साथीहरूबाट मलाई यो सूचना आयो कि फल्ना फल्ना तेन्जिङ नर्बु नामक व्यक्तिले माफी माग्न चाहनुहुन्छ अरे र माफी माग्दैछ भन्ने र प्रकारले माफीनामा पनि मैले पाएँ। र यो माफीनामालाई पनि मैले स्वीकारेँ, माने स्वीकार्छु। तर के हो भन्दाखेरि चाहिँ यस्तो किसिमको गलत भाषाहरूको हामीले आलोचना गरौँ, गलत भाषाहरूको प्रयोग चाहिँ हामीले कदापि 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 सामाजिक सञ्जाल अथवा व्यक्तिगत हिसाबले पनि हामीले यस्तो गलत भाषाहरूको प्रयोग चाहिँ हामीले चाहिँ नगरौँ भन्ने म विशेष गरी युवा जमातलाई अपील गर्न चाहन्छु। अन्त साथैमा यो पनि भन्न चाहन्छु कि सबैजनाले सामाजिक कार्यकर्ताहरू दुई चारजनालाई उम्ली उठाउने गर्छ, तर जब चाहिँ साथ दिनुपर्ने अवस्था हुन्छ, साथ चाहिँ कसैले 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 पनि दिँदैन। पोहोर 2020 को सालमा हामीले 1600 गैर कानुनी नियुक्तिको कुराहरू गऱ्यौँ, हामीले एसबिएसको डिफल्टर्सहरूको कुरा गऱ्यौँ अथवा अनेक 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 हामीले कुरा गऱ्यौँ। मलाई अझै पनि स्मरण छ, 20 तारिक डिसेम्बर 2020 मा हामीले जब धरना प्रदर्शन गऱ्यौँ, 1600 गैर कानुनी नियुक्ति जुन चाहिँ अब सरकार माने सरकारी सेवामा नियुक्त भएको छ, हामीले सबैजनाले मिलेर चाहिँ यो यस्तो क्रियाको चाहिँ प्रतिवाद गरौँ भनेर भन्दा कसैले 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 पनि साथ दिएन। कतिपल्ट हामीले गर्दै गरेकोमा ताली पड्काउने हुन्छ, राम्रो गरिस् भन्छ, के गरिस् भनेर भन्छ, तर साथ दिने चाहिँ कोही पनि हुँदैन। यो दुःख लाग्दो स्थिति हो। तर यस्तै स्थिति भए तापनि आजको यही भिडियोको आधारमा अथवा यो भिडियोलाई शिरमा राखेर म यो भन्न चाहन्छु कि जे पनि हामीले काम गरिरहेको छौँ त्यो हाम्रो कदम कदापि पछाडि हट्नेवाला छैन। जे पनि काम गरिरहेको थियौँ हामी गरिरहन्छौँ, अन्तिम क्षणसँग अन्तिम साससँग हामी यो काम गरिरहनेछौँ, समाजको लागि हामी बोलिरहनेछौँ भन्दै नै समाजले पनि अब आफ्नो चाहिँ कतिपल्ट क्रियाकलापहरू चाहिँ अलिकति बदलिनुपर्छ। जतिजना पनि सामाजिक कार्यकर्ताहरूले मुद्दा उठाइरहेको हुन्छ, काम गरिरहेको हुन्छ है, जनताको लागि बोलिरहेको हुन्छ, जनताले पनि साथ दिनुपर्ने हुन्छ। र अन्तिममा गएर जो चाहिँ गेजिङ कलेजमा चाहिँ चारजना हाम्रो विद्यार्थीहरूलाई चाहिँ निष्कासित अथवा त्यहाँबाट एक्सपेल गरेको थियो, उहाँहरूलाई चाहिँ फेरि पनि हाइकोर्ट माननीय उच्च न्यायालयले फेरि उहाँहरूलाई चाहिँ रिइन्स्टेट गरेको भन्ने चाहिँ कुरो आएको छ। र जतिजना पनि चारजना स्टुडेन्टहरूलाई, विद्यार्थीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। र सरकारले पनि कतिपल्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यस्तो अब जस्तो चारजना विद्यार्थीहरूको चाहिँ भविष्यसँग खेल्नु चाहेको थियो भन्ने चाहिँ अहिले गएर चाहिँ हाइकोर्टको निर्देशअनुसार चाहिँ स्पष्ट हुन्छ। र सरकारले पनि यस्तो कुराहरूदेखिको चाहिँ यस्तो कुराहरूलाई चाहिँ अब अगाडि बढावा नदिनुपर्ने र चारजना विद्यार्थीलाई चाहिँ जति पनि उहाँहरूको चाहिँ क्षति भएको छ त्यो चाहिँ क्षति चाहिँ पूर्ति गर्ने भन्ने म यो अपील राख्न चाहन्छु। धेरै धेरै धन्यवाद।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, Sevoke Road, Siliguri. Uninterruptible power supply का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130। आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज।